एउटा डिजास्टर निम्तिन सक्छ भन्ने चाहिँ त्यो पोसिबल साइटहरू चाहिँ हामी हेर्नु आएको हो होइन। त्यही अनुसारमा हाम्रो प्लानिङै छ। अब यसलाई चाहिँ अब व्यवस्थित गर्ने हिसाबले चाहिँ हामीले एउटा प्लानिङ गरेका छौँ है। हुन्छ है, यति भन्दै हुन्छ होला त।
दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ, उहाँले यहाँको विषयमा केही स्वयं आफैले।
महाभारत दुईटा पालिका जोड्छ, यहाँनिर छ। अहिले हामी त्यहाँ हिमपाइप राखेर चलाइरहेको छौँ। अलिक पानी आयो भने यहाँ उताको दुईटा पालिकाको पूर्ण रूपमा अवरुद्ध हुन्छ। अहिले हामी तत्काललाई उहाँहरूलाई बेली ब्रिज मागेका छौँ। बेली ब्रिज पनि लगभग लगभग आइसकेको छ। यहाँ प्राविधिक कारणले अलिअलि ढिलो भएको छ। अब यो दुईटा पालिका चाहिँ अलिकति ठुलो पानी पऱ्यो भने त्यो ठ्याक्कै अवरुद्धै हुन्छ। त्यसको लागि हजुरले
हुन्छ, यस्तो
यो हाइवेको त छँदैछ, तलसम्म हामी उम्मेदवार छौँ, यताको
पहिला करिब त्यो 100 मिटर जतिको बेली थियो होइन पहिला?
हो।
120 मिटरको थियो पहिला।
हामीले
यस्तो हजुर, त्यो महाभारत जाने बाटोमा 100 मिटर जतिको पुल थियो, पोहोरको विकास कति?
135 मिटर, 135।
135, 135 त्यो होइन, त्यो बगायो होइन, त्यो हामीले इन्डियन भारतीय सरकारलाई अनुरोध गऱ्यौँ, त्यहाँबाट आउँदैछ।
त्यो बेली ब्रिज सामानहरू ल्याएको थियो कि
त्योभन्दा अगाडि हामीले सपोर्ट बनाइसक्नुपर्छ कि त्यो सपोर्ट बनाउनलाई हामीले कन्सल्टिङ गर्दाखेरि त्यसको त कि दुईवटा बेली राख्नु पर्ने जस्तो देखियो, नत्र अर्को वर्ष लान्छ नि त फेरि। गरेर हामीले अलिकति सेफ्टी रिस्क एनालाइसिस गरिराखौँ, हामी गर्छौँ हजुर त्यसलाई, त्यो कन्सल्टेसन बसेर
त्यो चाहिँ यो बर्खा अगाडि त्यो भयो भने।
बर्खा अगाडि चाहियो नि त फेरि त्यो चाहिँ हामीले होइन।
गर्छौँ। होइन।
म
त्यसमा।
यस्तो सुदन गुरुङ जस्तो गृहमन्त्री तपाईँले कुनै देख्नु भएको थियो?
होइन, अब धेरै गृहमन्त्री आए, धेरै गृहमन्त्री अब अरू मान्छेले भन्ने जस्तो आँचो काँचो पनि म भन्दिनँ, किनभने काँचो मान्छे हाम्रो संविधानले नि 25 वर्ष भएपछि सांसदमा लड्न पाउँछ, 18 वर्षको मान्छे भोटर हुन्छ होइन भने त्यसलाई चाहिँ त्यो योग्य संसद हुन, प्रधानमन्त्री हुन योग्य छ र नि चुनाव जितेर के अरे चुनाव लड्न पाएका छन्।
पकाएको हो।
सक्नु नसक्नु अलग कुरा हो। अहिलेको रासोपाको झन्डै 2/3 सरकारले केही दिन खोजेको छ, तर सफल हुनु नहुनु आफ्नो ठाउँमा छ। हेर्नुहोस्, अब किनभने हाम्रो समाज, मानसिक कर्मचारीको मानसिक अवस्था, मानसिक भनौँ चिन्तन भनौँ मैले भनेको, यो सबै हेर्दाखेरि अब सरकारले चाह्यो भने केही न केही त पोजिटिभ म्यासेज दिन सक्छ, कति मात्रामा दिन्छ भन्ने कुरा हो।
ओहो।
त्यसलाई धेरै कुराले साथ दिनुपर्छ। हाम्रो जस्तै अन्तर्राष्ट्रिय परिस्थितिले साथ दिनु पर्यो, आर्थिक अवस्था कसरी जान्छ, देशको ढिकुटी खाली छ त्यसलाई कसरी फुलफिल गर्ने, त्यसमा छिमेकी राष्ट्रको भूमिका के हुन्छ, अरू विकसित राष्ट्रका मित्र राष्ट्रको भूमिका के हुन्छ, वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीदेखि लिएर अरू वित्तीय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका के हुन्छ, यी सबै कुराले निर्भर गर्छ यी कुराहरू भनेको।
भनेपछि अहिले बालेन्द्र शाहले एक हिसाबले टाइटल चाहिँ लेखेका छन्, यो यो गर्छु, 100 दिनको यो यो हाम्रो कार्यसूची हो भनेका छन्। त्यो भित्रको व्याख्या कतिको हुन्छ भन्ने कुरालाई चाहिँ
होइन, व्यवहारमा कति हुन्छ हो, उनको जुन उनले नीतिगत कुरा गरेका छन् त्यो एकदम स्वागतयोग्य छ, तर अब यसको प्र्याक्टिकल हेर्न बाँकी छ। किनभने नीतिगत कुरा एउटा हो, व्यवहारिकता एउटा अर्को पाटो हो। व्यवहारिक रूपमा चाहिँ कतिको सफल हुनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ नि त।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय नेपालका विभिन्न घटनालाई आज हामी विशेष रूपमा केन्द्रमा राखेर केही प्रश्न गर्नेछौँ। राजनीति विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
नेपालको अहिलेको राजनीतिक ठ्याक्कै युवा पुस्ताले हाइज्याक गरेको भन्ने आरोप लाग्छ, कतिपयले नयाँ पुस्ताको सुरुवात भनिरहेको छ। तपाईँहरूले जस बुझ्दै गर्दाखेरि यो राजनीतिक हाइज्याक कि नयाँ पुस्ताको सुरुवात?
अब म राजनीतिमा हाइज्याक भन्ने शब्द प्रयोग गरिँदैन र यसलाई विधिसम्मत ढङ्गले चुनावी प्रक्रिया, संवैधानिक प्रक्रिया, संसदीय प्रक्रिया पुरा गरेर आएको हुनाले यसलाई युवा पुस्तामा आयो। अब धेरै युवा पुस्ता पनि म भन्दिनँ, किनभने संसारमा हेर्नुहोस् 40 वर्षमा अमेरिका जस्तो देशमा राष्ट्रपति पनि भएका छन् होइन। अहिले पनि दुई तिनवटा देशमा 35-34 वर्षका मान्छे प्रधानमन्त्री छन्। अब बीपी कोइराला 45-46 वर्षमा प्रधानमन्त्री हुनुभएको थियो, मातृका प्रसाद कोइराला झन् 39 वर्षमै हुनुभएको थियो। र धेरै व्यक्तिहरू एभरेज 40मा प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्। र अहिलेका मन्त्रीहरूको औसत एज भनेको 40 हो। तपाईँलाई थाहा होला 48 सालमा नेपाली कङ्ग्रेसको सरकार बन्दाखेरि प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला 68 वर्ष हुनुहुन्थ्यो, अनि एकजना बलबहादुर राई अलिकति अग्रज हुनुहुन्थ्यो। अरू मन्त्रीहरू एभरेज 40कै थिए होइन। अनि एमालेको 51 सालमा हुँदा पनि एभरेज 40कै थियो। त्यसले गर्दा यो धेरै अब युवै हुनु पऱ्यो। अब हाम्रो संयुक्त राष्ट्रसङ्घले त जुन युवा मानेको छ, एभरेज नेपाली हाम्रो चलन चल्तीमा 40 वर्षभन्दा तललाई युवा मानिन्छ। त्यो राष्ट्रसङ्घको मापदण्डको कुरा नगरौँ। अब प्रधानमन्त्री अलिकति अरूभन्दा युवा हुनुहुन्छ र युवाभन्दा हेर्नुहोस्, युवा भनेको के, विचारले युवा हुने कि उमेरले युवा हुने, विचारले काम कार्यक्षमताले युवा हुने हो। तर एउटा राम्रो कुरा के भनेदेखि राजनीतिमा निरन्तर एउटै मान्छे एउटै अनुहार बसिरहने, त्यही मान्छेले पटक पटक मन्त्री दोहोऱ्याइरहने, पटकै मन्त्री जस्तो भने कोही म 18 पटक मन्त्री भएँ भन्ने, कोही चाहिँ म चाहिँ 12 पटक मन्त्री भएँ भनेर गर्व गर्ने, काम चाहिँ शून्य, केही पनि नहुने। एउटा पनि 18 वर्ष मन्त्री भए पनि, 18 पल्ट मन्त्री भए पनि एउटा देखाउने गरी मैले यो काम गरेँ भन्ने चाहिँ नहुने। तपाईँलाई थाहा होला, इन्दिरा गान्धी भारतमा 14 वर्ष प्रधानमन्त्री भइन्। उनी 14 वर्ष प्रधानमन्त्री हुँदा उनले 4वटा महत्त्वपूर्ण काम गरिन्। अब आज जो भारत खाद्यान्नमा आत्मनिर्भर छ नि, त्यो भनेको चाहिँ उनले चाहिँ हरित क्रान्ति गरिन्। हरित क्रान्तिपछि भारत आज खाद्यान्नमा आत्मनिर्भर भयो। त्यसपछि उनले चाहिँ आज भारतलाई आणविक शक्ति सम्पन्न राष्ट्र बनाइन् पोखरणमा जो परीक्षण गरेर, त्यो उनको एउटा दोस्रो ठुलो महत्त्वपूर्ण काम थियो। उनले पाकिस्तानलाई विभाजन गरेर बङ्गलादेशको स्थापना गराइन्, यो तेस्रो ठुलो महत्त्वपूर्ण काम थियो। चौथो, उनले सिक्किम भारतमा विलय गराएर आफ्नो भूगोल बढाइन्, त्यो चौथो महत्त्वपूर्ण ठुल्ठुला काम थिए। साना काम त धेरै छन् होइन। अनि कामले पो मान्छे युवा र अग्रज हुने हो। अब राजीव गान्धी प्रधानमन्त्री भए 44 सालमै, उनी हुँदाखेरि उनले पनि आज जुन भारतमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीको विकास भएको छ त्यो राजीव गान्धीको then हो, उनले गरेको सम्झना योग्य काम। यसले गर्दा मनमोहन सिंह प्रधानमन्त्री भए, उनले उदारीकरणलाई चाहिँ उनी नरसिंह रावको सरकारमा अर्थमन्त्री हुँदादेखि नै उदारीकरणतिर लगेर भारतलाई आज चाहिँ संसारको पाँचौँ र अब चाहिँ त्यत्रो ठुलो औद्योगिक राष्ट्र हुँदैछ
होइन, त्यसो भए तपाईँको भनाइ मतलब अहिले बालेन्द्र शाहको तारिफ गरिहाल्नु पर्ने छैन, बालेन्द्र शाहलाई अहिले नै मानिहाल्नु पर्ने अवस्था छैन भन्ने हो?
होइन हो। अहिले उनको काम अब भर्खर त सरकार गठन भएको चाहिँ एक महिना पनि पुगेको छैन, अहिले नै टिका टिप्पणी गर्नु अलिकति हतार हुन्छ होइन। उनको कामको मूल्याङ्कन गर्ने बेला भएको छैन, उनलाई कामको आधारमा मूल्याङ्कन गर्ने हो। अहिले बालेनको न प्रशंसा न विरोध, यहाँ एक थरी मान्छेले जो विरोधको चाहिँ खेती सुरु गरेका छन् त्यो पनि आवश्यकता छैन।
छैन,
उनको त कमसेकम 100 दिनलाई चाहिँ एउटा पर्खर हेरेको अवस्था भन्छ।
पर्खर हेरेको अवस्था।
म त 100 दिन होइन, कमसेकम 6 महिना वर्ष दिन हेर्नुपर्छ। कामको फिडब्याक आउनु त टाइम लाग्छ नि त।
तपाईँको आफ्नो व्यक्तिगत हिसाबले चाहिँ कसरी चिन्नुहुन्छ बालेन शाहलाई?
अब हेर्नुहोस्, बालेनजीलाई जुन बिचमा हेर्दाखेरि अलिकति उहाँ थोरै बोल्ने होइन व्यक्तित्व र अलिकति काम एक्सन ओरिएन्टेडै मान्छे जस्तो लाग्छ। अब उहाँको कामले देखाउँछ उहाँ कति परिपक्व हुनुहुन्छ। उहाँले अहिले त धेरै उहाँको 100 दिनका जो 100वटा कार्यक्रम ल्याएको छ ती कति सफल हुन्छन्, कति व्यवहारिक हुन्छ होइन, यी कुरा अब हेर्न बाँकी छ। अब अहिले नै बारे उहाँको बारे कामको मूल्याङ्कन गर्ने बेला भएको छैन। मूल्याङ्कन गर्नलाई कमसेकम 3-4 महिना त पर्खिनै पर्छ
अब कुनै समय नेपाली राजनीतिको इतिहासमा यो अहिले रासपाले जुन खालको मत लिएको छ त्यति बेला काङ्ग्रेसले पनि लिएको थियो।
हो।
काङ्ग्रेसले जुन खालको मत लियो त्यति बेला जनतालाई राहत दियो कि दिएन र त्यो खालको राहतमा रासपा पुग्छ कि पुग्दैन, के अनुमान गर्नुभएको छ?
अब हेर्नु, अहिले संसारको राजनीति विषम परिस्थितिमा गुज्रिरहेको छ। यो मध्यपूर्वको तनावले गर्दाखेरि यहाँ चाहिँ मानिसलाई दैनिक जीविकोपार्जनको लागि पनि समस्या आउने जस्तो देखिन्छ। यसले गर्दाखेरि अब कङ्ग्रेसले केही हरेक गभर्मेन्टले केही न केही नयाँपन दिन खोजेको हुन्छ, त्यसमा सक्नु नसक्नु अलग कुरा हो। अहिलेको रासोपाको झन्डै 2/3 सरकारले केही दिन खोजेको छ, तर सफल हुनु नहुनु आफ्नो ठाउँमा छ। हेर्नुहोस्, अब किनभने हाम्रो समाज मानसिक कर्मचारीको मानसिक अवस्था, मानसिक भनौँ चिन्तन भनौँ मैले भनेको, यो सबै हेर्दाखेरि अब सरकारले चाह्यो भने केही न केही त पोजिटिभ म्यासेज दिन सक्छ, कति मात्रामा दिन्छ भन्ने कुरा हो।
हो।
त्यसलाई धेरै कुराले साथ दिनुपर्छ। हाम्रो त अन्तर्राष्ट्रिय परिस्थितिले साथ दिनु पर्यो, आर्थिक अवस्था कसरी जान्छ, देशको ढिकुटी खाली छ त्यसलाई कसरी फुलफिल गर्ने, त्यसमा छिमेकी राष्ट्रको भूमिका के हुन्छ, अरू विकसित राष्ट्रका मित्र राष्ट्रको भूमिका के हुन्छ, वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीदेखि लिएर अरू वित्तीय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका के हुन्छ, यी सबै कुराले निर्भर गर्छ यी कुराहरू भनेको।
भनेपछि अहिले बालेन्द्र शाहले एक हिसाबले टाइटल चाहिँ लेखेका छन्, यो यो गर्छु, 100 दिनको यो यो हाम्रो कार्यसूची हो भनेका छन्। त्यो भित्रको व्याख्या कतिको हुन्छ भन्ने कुरालाई चाहिँ
होइन, व्यवहारमा कति हुन्छ हो, उनको जुन उनले नीतिगत कुरा गरेका छन् त्यो एकदम स्वागतयोग्य छ, तर अब यसको प्र्याक्टिकल हेर्न बाँकी छ। किनभने नीतिगत कुरा एउटा हो, व्यवहारिकता एउटा अर्को पाटो हो। व्यवहारिक रूपमा चाहिँ कतिको सफल हुनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ नि त। र अहिले त्यसको लागि कमसेकम 6 महिना पर्खिनुपर्छ। हेर्नुहोस्, 6 महिनाभन्दा अघि चाहिँ उहाँको काम कारबाहीबारे टिका टिप्पणी गर्नु अथवा चाहिँ पोजिटिभ नेगेटिभ जेसुकै होस् त्यो निरर्थक कुरा हो, त्यसको अर्थ छैन। 6 महिनापछि यसको बारे टिका टिप्पणी गर्ने अनि बेला आउँछ। राम्रो काम गऱ्यो भने पोजिटिभ टिप्पणी, नराम्रो गरे त्यसको चाहिँ उहाँलाई घचघच्याउने। अब किनभने प्रतिपक्ष दल कमजोर छ, त्यसले गर्दा प्रतिपक्षविहीन कमजोर प्रतिपक्ष हुँदा पनि सरकार अधिनायकवादतिर उन्मुख हुन्छ होइन। एउटा यो समस्या यो छ। अब अरू पार्टीसँग कसरी उनले चाहिँ सन्तुलन राख्छन्। अब हाम्रो वैदेशिक नीति अहिले जुन छ, भारत र चिनको चाहिँ बिचमा यत्रो ठुलो चाहिँ एउटा चाहिँ अघोषित द्वन्द्व छ, त्यसलाई कसरी ब्यालेन्स राख्छन्। यहाँ चाहिँ विभिन्न कुराहरू आइरहेको छ होइन। चाइनिजहरूको प्रभाव पनि बढ्दैछ, अमेरिकनहरूको पनि बढ्दैछ, त्यसलाई कसरी सन्तुलन राख्छन् र यसमा उनको चाहिँ कार्यक्षमता देखिन्छ होइन। उनको अहिले चाहिँ क्षमता उनी पर्फेक्ट एउटा सफल राजनीतिज्ञ बन्छन् कि बन्दैन भन्ने कुरा अहिले भन्न गाह्रो छ। अब हेर्नु, बहुमतको कुरा गर्दा त हेर्नु, ग्रिसमा होला सायद सन् 2000मा चुनाव भएको थियो, त्यहाँ एउटा पार्टीले चाहिँ 44.5% मत ल्याएको थियो र प्रचण्ड एकदम विजय पनि भयो होइन। पछि त्यो जब 2004मा चुनाव हुँदा चाहिँ 4.4%मा आएर चाहिँ सीमित भएको थियो। एउटा चुनावमा जित्ने बित्तिकै त्यो सफल भयो, अर्को चुनावमा चाहिँ त्यसले अब त्यत्तिकै गर्छ भन्ने छैन। एउटा चुनावमा जित्न
त्यो त नेपालकैमा पनि त छ नि, हिजो माओवादीले ल्याएको सिट र आजको सिट हेर्नुहोस् त कहाँ पो अन्तरालमा।
त्यही त अझ होइन, कम्युनिस्ट मुभमेन्ट त अब नेपालमा उठ्न सक्दैन, त्यो त धाराशायी भयो। एउटा चाहिँ के अरे दोकदागमा काहीँ रहला। इन्डियामा एउटा पार्टी थियो पहिला, सुभाष चन्द्र बोसले बनाएको होला, फरवर्ड ब्लक भन्ने। त्यो पार्टी न कसैसँग त्यसले चाहिँ मर्ज गरेको छ, न कहीँ त्यो विघटन भएको छ, न केही ऊ भएको छ, तर भारतको राजनीतिमा अहिले अस्तित्वमा छैन, त्यो मासिएर गयो भन्छन्। त्यसले गर्दा आफै आफै मासिन सक्छ। यो कम्युनिस्ट आन्दोलन चाहिँ हेर्नुहोस् मासिने कर्मतिर छ, अब कति बेर लाग्छ भन्ने कुरा मात्रै हो। रासोपाको उदयले एउटा कुरा के भने अब अर्को चुनावदेखि सत्तामा पनि डेमोक्रेट, अपोजिसनमा पनि डेमोक्रेट। अब हिजो के थियो भने सत्तामा डेमोक्रेट हुँदा अपोजिसनमा लेफ्टहरू थिए, लेफ्टहरू सत्तामा हुँदा अपोजिसनहरू डेमोक्रेटमा थिए, डेमोक्रेटहरू चाहिँ अपोजिसनमा थिए। अब त्यो परिस्थिति बदल्यो, त्यो एउटा राम्रो सङ्केत पनि हो। अब सत्तामा पनि पोजिसनमा पनि डेमोक्रेट, अपोजिसनमा पनि डेमोक्रेट हुनुपर्छ, अनि मात्रै मुलुकले फड्को मार्छ। किनभने
यो भन्दै गर्दा तपाईँले हिजो राणाकालको पनि गृहमन्त्री प्रधानमन्त्री हेर्नुभयो होला। अहिले यो रासपाले जुन खालको आरोप त के लगायो भने आलो काँचो उरन ठेउलो र आभारालाई गृहमन्त्रीको जिम्मेवारी दिए, जसले देशको नेतृत्व गर्न सक्दैनन् भन्ने खालको चर्चा गरे। तर उहाँको केही दिनको छनकले हेर्दाखेरि ए होइन कि क्या हो भन्ने भ्रम त छ।
होइन,
यस्तो सुदन गुरुङ जस्तो गृहमन्त्री तपाईँले कुनै देख्नु भएको थियो?
अब धेरै गृहमन्त्री आए, धेरै गृहमन्त्री अब अरू मान्छेले भन्ने जस्तो आँचो काँचो पनि म भन्दिनँ, किनभने काँचो मान्छे हाम्रो संविधानले नि 25 वर्ष भएपछि सांसदमा लड्न पाउँछ, 18 वर्षको मान्छे भोटर हुन्छ होइन भने त्यसलाई चाहिँ त्यो योग्य संसद हुन, प्रधानमन्त्री हुन योग्य छ र नि चुनाव जितेर के अरे चुनाव लड्न पाएका छन्, त्यो संवैधानिक अधिकार हो।
पकाएको हो।
त्यसले गर्दा म अघि मैले भने नि 40 वर्षमा त मान्छे राष्ट्रपति भएका छन् अमेरिका जस्तो देशमा भने, 40 वर्षको मान्छेलाई, 38, 39, 40 वर्षको मान्छेलाई आलो काँचो भन्नु त अलिकति अपरिपक्व हो। उनको काम अब भर्खरै उनले एक्सनमा गएका छन्, त्यो कति प्रत्युत्पादक हुन्छ, कति त्यो व्यवहारिक हुन्छ, भोलि त्यसमा अदालती कानुनी झमेला आउँछन् आउँदैनन्, त्यसलाई कसरी निरूपण गर्छन्, त्यसलाई अदालतले कानुनी कुनै चाहिँ रोकटोक गराउने अर्को चाहिँ सेकेन्ड स्टेप होला उहाँको, यसलाई चाहिँ यसरी निरूपण गर्नु भन्ने उहाँको कुनै रोड म्याप होला नि त। यी सबै रोड म्यापहरूलाई हेर्दाखेरि अब अहिले नि उहाँको बारेमा पनि समग्र सरकारकै मूल्याङ्कन गर्ने बेला भएको छैन भने एउटा मन्त्री, एउटा विभागीय मन्त्रीको कुरा के भयो र?
होइन, बिहान
कुनै पनि हेर्नुहोस्, कुनै पनि हो, तपाईँले morning so in the day भने जस्तो भन्नुभएको होला, तर म एउटा कुरा के भन्छ भने एउटा मन्त्री सफल भएर सरकार सफल हुँदैन। सरकार सफल हुन होल बडी होल मन्त्रालयले फङ्सन गर्नुपर्छ, सिङ्गो गभर्मेन्टले फङ्सन गर्न सक्नुपर्छ। अब गभर्मेन्ट सफल भयो भने सुदन गुरुङ पनि सफल, गभर्मेन्ट फेलियर भयो भने सुदन गुरुङ पनि फेलियर। म त्यसरी हेर्छु। त्यसको चाहिँ टोटल एउटा चाहिँ साङ्गो पाङ्गो सरकारको चाहिँ भविष्य, सरकारको सफलता र असफलताको रूपमा हेरौँ यसलाई। एउटा मन्त्रीले त के गर्छ कसो गर्छ त्यसले अर्थ राख्दैन, जे राखे पनि
होइन, मेरो प्रश्न तपाईँलाई, अहिलेको सुदन गुरुङ जतिको आँटिलो हिम्मतिलो भनेर चर्चा भइरहेको छ, उहाँ जस्तो अरू देख्नुभयो कि भएन भन्ने मात्रै प्रश्न।
होइन। गृहमन्त्री धेरै भएका थिए नि, किन थिएन? के अरे आँटिलो त धेरै आफ्नो समयअनुसार सबै आँटिला छन्। चातालमा राणाकालमा मोहन शमशेरको क्याबिनेटमा बीपी कोइराला हुँदा उहाँले प्रहरीलाई आधुनिकीकरण गर्न खोज्नुभयो, त्यो आँट थियो कि थिएन त? आँट भएर त गर्नुभयो त होइन। त्यसपछि अरू पनि धेरै, त्यसले गर्दाखेरि अब यही अहिलेको केपी ओली नै गृहमन्त्री हुँदा पनि उहाँले आफ्नो मन्त्रालयमा केही सुधारका कामहरू गर्न खोज्नुभयो होइन। शेरबहादुर हुँदा पनि त्यसले गर्दा सबैले गर्न खोजेका छन्, तर एउटा व्यक्ति मात्रै सफल असफलतालाई हेर्ने होइन, समग्र गभर्मेन्टको नि त्यसमा जस अपजस जाने हो।
होइन, मैले तपाईँलाई प्रश्न गर्न खोजेको कहाँनिर भनेदेखि अहिलेको गृहमन्त्री सुदन गुरुङ नभइदिएको भए केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्दैन, ताकि
होइन, सक्थ्यो, सरकारले चाह्यो भने जोसुकै भए पनि सक्थ्यो। त्यो क्याबिनेट मै
होइन महेश बस्नेत त फर्काएको देख्नु भएन। यदि केपी शर्मा ओलीलाई पक्रियो भने आगो बल्छ, आगो बाल्छौँ भन्नुभएको।
होइन, त्यो ठाउँमा कुनै अर्को के अरे बालेन सरकारले पक्रेको न हो, त्यसमा गृहमन्त्रीको मात्रै किन कुरा किन? क्याबिनेटको निर्णय बिना, प्रधानमन्त्रीको कन्फिडेन्ट बिना त पक्कै पनि एउटा मन्त्रीले गएर पक्र्न सक्दैन। प्रधानमन्त्रीसँग राय बजाएर त पक्र्न जाँदैन नि। हरेक मन्त्रीले प्रधानमन्त्रीकोसँग राय लिएर प्रधानमन्त्रीको रायसँग बजाएर कुनै मन्त्रीले यो पार्लियामेन्ट्री बेस्ट मिनिस्टर प्रणाली हो, काम गर्न सक्दैन। त्यसमा यो जो चाहिँ छ यो बालेनलाई कन्फिडेन्समा लिएर प्रधानमन्त्रीलाई कन्फिडेन्समा लिएरै उहाँले काम गरेको छ। त्यसले गर्दा यो सिङ्गो सुदन गुरुङको मात्रै काम हो भन्दिनँ, यो बालेन गभर्मेन्टको काम हो।
भनेपछि हलो तान्नलाई दुइटै गोरु बलियो हुनुपर्छ, एउटा लुते भयो भने हुँदैन भन्ने नै हो।
सिङ्गो क्याबिनेट नीतिगत कुरा हो नि यो त कुनै व्यक्तिको ऊ होइन। त्यसले गर्दा बालेन गभर्मेन्टकै कार्य हो यो। त्यसमा अलिकति सुझबुझपूर्ण अलिकति उनले छिटो छरी त गरे होला नि, त्यति कुरा हो, तर यो बालेन गभर्मेन्टको चाहिँ काम हो।
होइन, एक्सन त देख्नु न,
होइन, एकछिन त गभर्मेन्टले गर्यो नि, होइन जति हो त्यो त नेपाल के अरे बालेन गभर्मेन्टले गरेको नि।
12 घन्टा पनि बित्न पाएन। होइन, यतिको रफ्तार चाहिँ इतिहासमा कुनै थियो कि थिएन भन्ने प्रश्न तपाईँलाई।
अब इतिहासमा त यति रफ्तार 12 घन्टामा होइन, राणाकाल मैले हेरिनँ, म धेरै पछि जन्मेको मान्छे, हेर्नुहोस् म 1965को मान्छे, तर जुन इतिहास पढियो, जो पञ्चायतकालमा हेरियो, उसले यो गभर्मेन्टले छिटो एक्सनमा गयो, यो चाहिँ मान्नुपर्छ।
तपाईँले त राणाकाल पनि हेर्नुभयो।
अन्य गभर्मेन्टभन्दा छिटो एक्सनमा लिए। अब कहिलेकाहीँ छिटो गरेको कुरा कति प्रतिपादक हुन्छ, कति सफल हुन्छ असफल हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँले छिटै लिएको 12 घन्टा 24 घन्टा नबित्दै होइन क्याबिनेट बनेको, त्यो त हुँदै हो नि, त्यो त जगजाहेरै छ नि, मैले भन्नुपर्छ र
यो अहिले पछिल्लो समय सरकारमा आउने प्रतिस्पर्धाको क्रममा काङ्ग्रेसले एउटा नारा नै ल्यायो, जति बेला चुनावको लागि धेरैको मन छोएको थियो। युवा पुस्तामा पनि बदलियो काङ्ग्रेस, बदल्छौँ देश भनेर जुन नारा लिएर आयो, तर काङ्ग्रेस बदलिन पनि सकेन भन्ने आरोप लाग्यो र बदल्छौँ देश भनेको थियो, त्यसमा जनता बदलेन भन्ने आरोप लाग्यो।
होइन। बदलियो काङ्ग्रेस, काङ्ग्रेस बदल्छौँ भनेको त्यो एउटा पोलिटिकल स्लोगन थियो। काङ्ग्रेसले देश बदल्छ, सत्तामा गएको भए बदल्ने नबदल्ने उनीहरूको क्षमताको कुरा त्यतिखेर थाहा हुन्थ्यो, तर त्यो कुरा जो हुन सकेन। अब बदलियो काङ्ग्रेस भनेको चाहिँ एउटा चाहिँ पुरानो नेतृत्वबाट युवा पुस्तामा नेतृत्व आयो, त्यसले गर्दा एक किसिमले काङ्ग्रेस बदलेकै हो। किनभने झन्डै झन्डै 80को हाराहारी पुगेको चाहिँ शेरबहादुरको हातबाट चाहिँ 50को हाराहारीको गगन थापामा नेतृत्व आयो नि त, जो 62 66 हुन त उनी 53 54 सालदेखि पोलिटिक्समा आए, विद्यार्थी उनी राजनीतिदेखि, तर 62 66देखि राष्ट्रिय राजनीतिमा छाइरहेको मान्छे होइन भएको हुनाले त्यो एउटा पोलिटिकल स्लोगन थियो। त्यो पोलिटिकल स्लोगन त जसले पनि आफ्नो समयअनुसार जनमत प्रभावित पार्न दिने नै हुन्, त्यो चुनावी नारा थियो त्यो
अब यो काङ्ग्रेसले अर्थात् सभापति गगन थापाले जति बेला चुनावी माहौलको भन्दा केही समय अगाडि मात्र आफूलाई पार्टीको सभापतिको रूपमा कार्यान्वयन गर्नुभयो, यदि चुनाव हारेकै भोलिपल्ट राजीनामा दिन थियो भने त्यो खालको कष्ट किन गरे?
होइन। त्यो गगन थापाजीले एउटा नैतिकता देखाउनु भयो। उहाँ झन्डै झन्डै पार्टी अध्यक्ष भएको 50-52 दिनमा चुनाव भयो क्यार, त्यसपछि पार्टीले चाहिँ नराम्रो तरिकाले हारो। त्यो हारको एउटा नैतिक जिम्मेदार, संसदीय राजनीति भनेको हेर्नु नीति सिद्धान्त विचारको साथसाथै त्यसमा मूल्य मान्यता र नैतिकताको ठुलो अर्थ राख्छ। त्यो यहाँ नैतिकता ह्रास भएको थियो समाजमा, एउटा नैतिकता त उहाँले प्रदर्शन गर्नुभयो नि त चुनाव हारेपछि, त्यो नैतिकता ओलीले त देखाउन सक्नु भएन, त्यो त प्रचण्डले देखाउन सक्नु भएन, झन् पार्टी त घट्दै गयो भने गगनले त एउटा युवा पुस्ताको एउटा आफ्नो स्पिरिट अनुसार चाहिँ आफ्नो नैतिकता देखाउनु भयो होइन। यति छोटो समय उहाँलाई त हुन त उहाँ मात्रै यसको कारक होइन, उहाँले त टाइमै 50 दिनमा कति गर्ने होइन, तर एउटा नैतिकताको चाहिँ बोध गरेको, नैतिकताको बोध गर्नुपर्छ भन्ने एउटा म्यासेज दिन खोजेको नि त्यो त राजीनामा त।
अनि अहिले पार्टी अन्यलमा भयो, अब कसले नेतृत्व गर्ने भन्ने कुरा
पार्टीमा होइन नेतृत्व फेरि गगनलाई गरेकै छ नि, त्यो राजीनामा के अरे अस्वीकृत
अस्वीकृत भयो। तर उहाँ स्वत रूपमा मानसिक रूपमा त उहाँ म राजीनामै दिन्छु भन्ने तयमा हुनुहुन्थ्यो नि, राजीनामा दिनुभयो नि।
होइन, राजीनामा दिनुभयो, त्यसलाई त्यो कमिटीले उ गर्यो। अब विशेष महाधिवेशनको डेट चाहिँ तोकिसकेको छ, के अरे विशेष भनेको त रेगुलर नियमित महाधिवेशन, त्यसमा नयाँ नेतृत्व आउँछ, उहाँ पनि आउनु सक्नुहुन्छ। त्यो त के भयो, त्यो त निरूपण भइसक्यो नि।
यसलाई हार पछिको टाउको लुकाइ भनेर बुझ्न सकिन्छ।
अनि यसलाई हारपछिको टाउको न हारपछिको चाहिँ एउटा कर्तव्य बोध हो। कङ्ग्रेसलाई चाहिँ के अरे नैतिक मूल्य मान्यताको विकास गर्नुपर्छ समाजमा भन्ने एउटा म्यासेज हो। राजनीतिमा त त्यो अझ जरुरी छ। अहिले जो यत्रो व्यथिति भएको कुरा के नैतिक मूल्य मान्यता हरास भएर होइन र, होइन, नैतिक मूल्य मान्यता हरास भयो। जहाँ पनि चुनाव हारेपछि पार्टीका अध्यक्षहरूले राजीनामा दिने त संसदीय राजनीतिमा परिपाटी छ, त्यो नैतिकतासँग गाँसिन्छ।
अब नेपाली काङ्ग्रेस चुनाव हारिसकेपछि कहाँनिर चाहिँ त्रुटि भएर कहाँ चाहिँ सचिएर अगाडि जाने?
हेर्नु, कङ्ग्रेसको धेरै त्रुटि भनेको अब कङ्ग्रेसले यो बिचमा केही विकास निर्माणका कामै नभएका होइन, कामहरू भए, त्यो वैदेशिक ऋण आफ्नो ठाउँमा छ। तर कङ्ग्रेसले एउटा केही कुरा चाहिँ प्रचार लाई उ गर्न सकेन भने अब तिनै मान्छे बदनाम पात्रहरू चाहिँ घुमाइफिराइ आउने अनि संवैधानिक अङ्ग राजदूतमा आफ्नै मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने, अनि यो चाहिँ आर्थिक चलखेल भएर तिनले नियुक्ति पायो भने म्यासेज गयो, त्यो केही हदसम्म सत्य पनि हो, पूर्ण असत्य पनि होइन। अनि सबभन्दा ठुलो कुरा चाहिँ कङ्ग्रेसले आफूलाई जस्तो योभन्दा अघिल्लो चुनावमा प्रमुख ठुलो दल भएपछि पनि न सरकारको नेतृत्व गर्नै पायो, न प्रमुख प्रतिपक्षको भूमिकै निर्वाह गर्न सक्यो। कहिले प्रचण्डलाई बोक्ने, कहिले ओलीलाई बोक्ने, अनि शेरबहादुरजी चाहिँ अब कहिले प्रचण्डले प्रधानमन्त्री बनाउँछ मलाई भनेर पालो पर्खिने, कहिले ओलीले बनाउँछ भनेर पालो पर्खिने गर्दा गर्दै काङ्ग्रेसको यो हविगत भयो। उसले दह्रोसँग प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको भए पनि यो हालत हुन्थेन। या सरकारको नेतृत्व गरेर फलदायीपूर्ण अलिक जनतालाई केही डेलिभरी गर्न सकेको भए पनि यो हालत हुन्थेन। दुइटै काम गर्न सकेन। र कङ्ग्रेसले जब भन्न सक्नुपर्थ्यो हामी चाहिँ ठुलो दल हौँ, हामीले सरकारको पाए सरकारको नेतृत्व गर्छौँ, नपाएदेखि हामी विपक्षमा बस्छौँ।
प्रतिपक्ष
त्यो शेरबहादुरले हिम्मत देख्नु पर्ने, उहाँलाई त काहीँ काहीँ के अरे कहिले कसैले प्रधानमन्त्रीको लालीपप देखाउने, कहिले ओलीले देखाउने, म पछि तिमी प्रधानमन्त्री भनेर कहिले प्रचण्डले देखाउने, त्यसमा उनी अल्मलिए।
भनेपछि हिजो राणासँग न
अनि केही मान्छेहरूलाई उनका मान्छेलाई मन्त्रीको लागि लालच, कहिले श्रीमतीलाई चाहिँ। अनि भन्दैछु अब जब यत्रो चाहिँ एउटा सङ्केत गरेपछि जनता हेर्नु, जनता जहिले पनि परिवर्तन चाहन्छ र परिवर्तनको सङ्केत गर्छ। त्यो परिवर्तनको सङ्केतलाई नबुझेपछि धाराशायी हुन्छन्। यत्रो जब परिवर्तनको सङ्केतलाई बुझेपछि कहिले सांसद आफ्नै नेताकै श्रीमतीलाई समानुपातिक चोर बाटोबाट सांसद बनाउने, श्रीमतीलाई बनाउने, कहिले चाहिँ के दुर्गम भूगोल बनेर आफ्ना मान्छेहरूलाई बनाउने, कुनै जातको नाममा, धर्मको नाममा, भाषाको नाममा चाहिँ पोकेटका मान्छेहरूलाई बनाउने, अनि त्यहाँ चाहिँ धेरै कुराहरू छन्। अनि कहिले चाहिँ एउटा के अरे कमिसन एजेन्डा ल्याएर चाहिँ टिकट वितरण गर्ने, टिकट दियो भन्ने, टिकट बिक्री गरे भने
ठिक छ, तपाईँलाई म यहीँ ल्याउँछु फेरि। भनेपछि हिजो राणाकालमा राणासँग नडराएको काङ्ग्रेस आज अरूसँग विलय हुनुको मुख्य कारण भनेको शेरबहादुर देउबा नै हो। शेरबहादुर देउबाले नै काङ्ग्रेस सकायो भन्ने हो।
होइन। शेरबहादुर मात्रै अरू पनि छन्, जस्तो गिरिजाबाबुले पनि प्रचण्डले चाहिँ राष्ट्रपतिको चाहिँ दिन्छन् भन्ने, अब त्यसलाई अलिकति नन पोलिटिकल, अलिक क्षुद्र भाषामा अलिकति नन पोलिटिकल लालीपप देखाउँदाखेरि, सरी मैले यो क्षुद्र भाषा प्रयोग गरेँ, अलिकति अशोभनीय होला होइन।
लालीपप।
अनि उनले चाहिँ राष्ट्रपतिको लागि चाहिँ काङ्ग्रेसलाई चाहिँ त्यहाँ एक किसिमले विसर्जन जस्तै गराए होइन, सबै कुरा आफ्नो मूल्य मान्यता। त्यसपछि के अरे शेरबहादुरजीले पनि प्रधानमन्त्री बन्ने क्रममा कहिले यसलाई बोक्ने, कुनै एउटा ग्रुप कम्युनिस्टलाई, कहिले अर्को ग्रुपलाई बोक्ने गरे।
ज्योतिषको भविष्यवाणी पुरा गर्नको लागि पटक पटक अरूसँग।
अनि अरू असैजान्थे, किनभने कङ्ग्रेसले ठुलो पार्टीले त सके आफ्नो सरकार बनाउने, नसके अपोजिसनमा बस्ने हो। फेरि कङ्ग्रेसले जहिले जहिले पनि वामपन्थीहरूलाई बोकेको छ नि, काङ्ग्रेसका नेताहरूको कङ्ग्रेसको हविगत बिग्रिएको छ। 46 सालमा गणेश मानजीले वामपन्थीहरूलाई बोकेर चाहिँ परिवर्तन भयो, गणेश मानजीको आखिरमा हालत के भयो? त्यसपछि गिरिजाबाबुले पनि माओवादीलाई बोके, उनको पनि हविगत अन्त्यमा के भयो बुझिहाल्नुभयो। त्यसपछि शेरबहादुरले पनि हविगत थाहा छ। लेफ्टहरूसँगको गठबन्धन चाहिँ कङ्ग्रेसको लागि जहिले पनि प्रतिबाधक भएको छ। यो चाहिँ गर्दैन। इन्डिया पनि लेफ्टहरूलाई बोकेको कारणले चाहिँ अल इन्डिया नेसनल कङ्ग्रेसको आज यो हविगत भएको होइन।
अब अहिले पछिल्लो समय
र अहिले निर्णय गरेर अब चाहिँ हामी कसैसँग गठबन्धन नगर्ने भनेर चाहिँ राहुल गान्धीले भने। अब बङ्गालको चुनाव हुँदैछ यही महिनामा अप्रिलमा, त्यसपछि चाहिँ उनीहरू चाहिँ अब चाहिँ कुनै दलसँग गठबन्धन नगर्ने भन्ने निर्णयमा पुगे।
त्यसो भए यति बेला बदलिन्छ देश, बदल्छौँ काङ्ग्रेस अर्थात् बदलियो काङ्ग्रेस भनेर नारा लिएर हिँडेको गगन थापालाई के भन्नुहुन्छ तपाईँ?
अब उनी अहिले उनको हेर्नुहोस् एउटा
उमेर त तपाईँको काका समानको, बुबा समानको हुनुहुन्छ।
को
तपाईँ गगन थापाको त उमेरको
होइन, गगनभन्दा हामीभन्दा 10-12 वर्ष उनी कान्छै हुन् होइन।
होइन, गगन थापाको काका समानको व्यक्तित्व हुनुहुन्छ नि तपाईँ।
म उनलाई के भन्छु भने हेर्नु, गगनजी एउटा प्रतिभावान होनहार युवक, विद्यार्थी राजनीतिबाट आएको मान्छे हुन्। अहिले उनको हातमा काँधमा ठुलो एउटा जिम्मेदारी आएको छ। किनभने नेपाली कङ्ग्रेस धेरै कमजोर भयो भने यहाँको प्रजातान्त्रिक आन्दोलन एउटा पार्लियामेन्ट्री डेमोक्रेसी नै क्ल्याप्स हुनसक्छ, यो पनि हेक्का राख्नुपर्छ। अनि उदार अर्थनीति, उदार अर्थ यो संसदीय व्यवस्थालाई आत्मसात गर्दै एउटा सन्तुलित भू राजनीतिक हाम्रो वैदेशिक सम्बन्धलाई चाहिँ सन्तुलन राख्न सक्ने क्षमता भएको एउटा नेता हो उहाँ। अहिले उहाँलाई उहाँको एउटा चुनाव हार्ने बित्तिकै जिन्दगी गएको छैन। राजनीतिमा धेरै अवसरहरू आउँछन्। एउटा चुनावले सबै कुरा राजनीतिक जीवन भविष्य निर्धारण गर्दैन। उहाँले चाहिँ पार्टीलाई फेरि सङ्गठन गरेर पुरानो अवस्थामा फर्काउन सक्नुहुन्छ, जनताको आशा जगाउन सक्नुहुन्छ। आज चाहिँ कङ्ग्रेस लडेको होला, तर लडे पनि कङ्ग्रेस टकटक्याएर धुलो टक्र्याएर उठ्न सक्छ होइन। धेरै पार्टीहरू चाहिँ धुलोबाट जिरोबाट चाहिँ माथि पुगेका पनि छन्, माथिबाट जिरो भएका पनि छन्। त्यसलाई एउटा चुनाव हार्नु जित्नु भनेको स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु हुँदैन। चुनावमा बहुदलीय संसदीय व्यवस्थामा चुनाव हार जित हुन्छ, त्यो एउटा चुनाव हार्नु मात्रै राजनीतिक अवसान होइन। फेरि उहाँको भविष्य उज्जवल छ। उहाँले आफ्नो चाहिँ यथार्थलाई आत्मसात गरेर जनताको समस्यालाई सम्बोधन गर्न पहल गर्नुभयो, त्यो अनुसारको चाहिँ कार्यक्रम ल्याउनु भयो भने जनताले उहाँलाई अर्को पटक पक्कै पनि विश्वास गर्छन्।
हामी भिडियोको अन्त्यमा छौँ। रासपालाई के भन्नुहुन्छ? नयाँ पुस्ताले ल्याएको यो रफ्तारको सरकारलाई?
अब रासोपालाई अहिले जनताले प्रचण्ड बहुमत दिएका छन्। रासोपा अहिले रुलिङ पार्टी पनि हो। अब रासोपाले चाहिँ भोलि आन्तरिक द्वन्द्वमा फसेर चाहिँ पार्टी टुटफुट नहोस्, आफ्ना नीति कार्यक्रम आफ्ना प्रतिबद्धता जो छन् त्यसलाई कार्यान्वयन गर्न सकोस्। कमसेकम कति गर्न सक्छ, पूर्ण रूपमा त सबै गर्न सक्यो भने गर्ने बाटोतिर अग्रसर होस् होइन। अब अरू पार्टी जस्तो आन्तरिक किचलो नपरोस्, आन्तरिक प्रजातन्त्र कायम होस् र यो हाम्रो सन्तुलित विदेश नीतिलाई अवलम्बन गर्न सकोस्, त्यही नै हो।
हस्, समय समाप्तको लागि धन्यवाद।
ल, धन्यवाद।